दर्शकहरू, यति बेला विश्वमा महामारीको रूपमा फैलिएको कोरोना भाइरसका कारण यति बेला हजारौँ व्यक्तिहरूले अकालमा ज्यान गुमाइसकेको अवस्था छ भने लाखौँ सङ्क्रमित भइरहेको छ र यो सङ्ख्या, मृत्यु हुनेको सङ्ख्या र सङ्क्रमित हुनेको सङ्ख्या लगातार बढ्दै गइरहेको छ। नेपालमा पनि सरकारले लकडाउन गरेको आज 14औँ दिन हो र 14औँ दिनमा काठमाडौँ उपत्यका विभिन्न ठाउँहरू कस्तो देखियो, चेक जाँचको क्रम कस्तो छ, यो बारेमा आज हामी तपाईँलाई स्थलगत रिपोर्टिङ गरिरहेका छौँ र यति बेला हामी यो केशरमहल चोकमा आइपुगेका छौँ र हिजो अस्तिको तुलनामा आज नेपाल प्रहरी, ट्राफिक प्रहरीले निकै कडा चेक जाँच गरिरहेको छ र आज 14औँ दिनसम्म आइपुग्दाखेरि जो लकडाउनको अवस्था छ, लकडाउनलाई उल्लङ्घन गर्ने सवारी साधनहरूलाई यसरी प्रहरीहरूले नियन्त्रणमा लिएर र जो पासवाला छ, अति आवश्यक सेवाका सवारी साधनहरू बाहेकलाई सिडिओ कार्यालयबाट पास लिएका सवारी साधनहरूलाई मात्रै प्रहरीले छोड्ने गरेको छ। पछिल्लो समय जो नेपालमा पनि 9 जनालाई कोरोना भाइरस सङ्क्रमित देखिसकेपछि नेपालमा जो लकडाउन गरिएको छ, लकडाउनको अवस्थालाई थप कडाइ पारिएको छ। हामी यहाँका इन्चार्जसँग पनि कुराकानी गर्छौँ। कस्तो छ सर आजको चेक जाँच? हिजो अस्तिको तुलनामा आज थप कडाइ गरिएको छ, कस्तो कस्तो गाडीहरूलाई चाहिँ यहाँले छोडिरहनु भएको छ, के छ?
अब अत्यावश्यक सेवाका वस्तुहरू हामीले छोडेका छौँ, जस्तो चाहिँ ग्यासका गाडीहरू भए, खानेपानीका गाडीहरू, मेडिकल सप्लाईकाहरू र विशेष गरेर इमर्जेन्सी काममा हिँडेका, कोही बिरामी भएर ब्लड लिनु हिँड्नुभएको हुन्छ, कोही के हुन्छ, यस्ता मान्छेलाई छोडिरहेका छौँ।
म ब्याङ्क पैसा निकाल्न।
ब्याङ्कको लागि? ब्याङ्क त अहिले लगभग बन्द छ नि, अनि प्रायः।
होइन, 11देखि 1सम्म खोल्ने भनेको थियो। अनि त्यति हुल भनेर थाहा थिएन, म बाहिरबाट फर्केँ भिड भएपछि।
लकडाउन भन्ने थाहा थियो कि थिएन तपाईँले?
थाहा थियो सर।
थाहा थियो? अनि के को लागि हिँड्नु भएको थियो यसरी?
यो औषधि पुऱ्याइदिनु पर्ने छ, त्यहाँ साथीको बुवालाई दमको रोगी हुनुहुन्छ, अनि उहाँलाई चाहिँ पुऱ्याइदिन हिँडेको।
पास बनाउनु भएको छ? यो सिडिओबाट पास दिएको छ नि?
पास छैन सर।
र यति बेला हामी यो रिङ रोडको यो वनस्थली चोकमा आइपुगेका छौँ र यहाँ पनि निकै कडा चेक जाँच भइरहेको देख्न सक्छौँ कि ट्राफिक प्रहरी, नेपाल प्रहरी, सशस्त्र प्रहरीहरू चाहिँ खटिएको देख्न सक्छौँ र विशेषतः यो अत्यावश्यक सेवाका सवारी साधनहरू, ग्यासका गाडीहरू, पानीका गाडीहरू, प्रेसका गाडीहरू, जो एम्बुलेन्सहरू छ, यिनीहरूलाई मात्रै छोडिरहेको अवस्था छ। यहाँ पनि कसरी चेक जाँच भइरहेको छ, कस्ता कस्ता गाडीहरूले छोडिरहेको छ र अहिले त्यो लकडाउनको पालना कतिको भइरहेको छ त यो क्षेत्रमा?
हिजोभन्दा अहिले चाहिँ अब यो पर चाहिँ हामीले होल्ड गर्ने राखेका छौँ, दुईजना होल्ड पनि भएको छ, अलि अटेरी गर्ने। नेपाल सरकारको अब लकडाउनलाई चाहिँ अवज्ञा गरेरलाई चाहिँ हामीले सम्झाइ बुझाइ गरेर 2 घन्टामा 3 घन्टा 4 घन्टा माथि निर्देशन अनुसारको आदेशले हामीले पालना गरेका छौँ। अब उनीहरूलाई सम्झाइ बुझाइ छोडिदिने हो। अब बाध्यता पनि छ, अब कहीँ जाने भन्छ, कहीँ के अब आफ्नो सामान किन्न जाने भन्छ, पैसा सिद्धियो भन्छ, तैपनि अब मास्क लगाएको छैन, हेर्नुहोस् न, ऊ यहाँ मास्क लगाएको छैन, हातमा पन्जा लगाएको छैन, अब त्यस्तो गरेको छ।
यो कलङ्की चोकमा आइपुगेका छौँ र यो काठमाडौँको मुख्य चोक भनौँ अथवा यो कलङ्कीको चोक हुँदै देशका विभिन्न जिल्लाहरूमा जाने यो एउटा नाका मध्येको पनि एउटा नाका मानिन्छ यो कलङ्की चोकलाई। लकडाउन उल्लङ्घन गर्ने सवारी साधनहरूलाई यसरी चाहिँ प्रहरीले चाहिँ नियन्त्रणमा लिएर राखिएको छ। हामी यति बेला यो थापाथली चोकमा आइपुगेका छौँ र तपाईँले देख्न सक्नुहुन्छ, यति बेला आज जो 14औँ दिनमा आउँदा आइपुग्दाखेरिसम्म यति बेला निकै कडा चेक जाँच गरिरहेको अवस्था छ कि नेपालमा पनि कोरोना भाइरसको सङ्क्रमितहरू थप बढ्दै गइसकेपछि यति बेला नेपाल सरकारले चेक जाँचलाई कडाइ पारिएको छ र अत्यावश्यक सेवाका सवारी साधनहरू बाहेक अन्यलाई गुड्न दिएको छैन भने यसरी आज चाहिँ ट्राफिक प्रहरीले यसरी उपत्यकामा कतिवटा चाहिँ सवारी साधनहरू गुड्छन् भनेर त्यो तथ्याङ्क सङ्कलन गरिरहेको अवस्था छ।
उल्लङ्घनकर्ता चाहिँ भेटिनु भएको छैन। उल्लङ्घनकर्ता मैले यस अर्थमा कि पास छ, कि ड्युटी गइरहेको मान्छे छ, कि खानेपानी वितरण छ, कि खाद्यान्न वितरण छ भने यस्तो यस्तो र डाक्टर साहबहरू अथवा बिरामी भएर हस्पिटल जाने व्यक्तिहरू, हस्पिटलबाट फिर्ता हुने व्यक्तिहरू लगायत औषधि किन्न जाने र बैङ्कमा पैसा निकाल्न जाने लगायत बैङ्कको कर्मचारीहरू पनि ओहोरदोहोर भएको देखिएको छ।
यो कोटेश्वर चोकमा आइपुगेका छौँ र आजबाट ट्राफिक प्रहरीले काठमाडौँ उपत्यकामा कति सवारी साधनहरू गुड्छन् भनेर त्यसको तथ्याङ्क समेत सङ्कलन गर्न थालेको छ। यति बेला ट्राफिक प्रमुख हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्छौँ।
11 गतेदेखि लकडाउन सुरु भयो र आज 24 गतेसम्म आइपुग्दाखेरि 5000 प्लस गाडीहरूलाई हामीले होल्ड गरेका छौँ, होल्ड गरेर कारवाही गरेका छौँ र आजकै मात्रै 430वटा होल्ड गरेका छौँ अघि 12 बजेसम्ममा। र अहिले हामीले चोक चोकमा यसरी जुन टिपोट टिपिराखेको छ, यो चाहिँ हामीले उपत्यकाका मुख्य चारवटा चोकहरूमा एउटा सर्वे गरिराखेका छौँ कि भ्यालीमा गुड्ने सवारी साधनहरू मध्येमा सबभन्दा आवश्यकतामा चाहिँ कुन गाडी गुडेका छन् त, र दोस्रो आवश्यकतामा कुन गाडी छन्, तेस्रो आवश्यकतामा कुन गाडी छन्, र सबभन्दा लेस आवश्यकता, कम आवश्यकतामा पनि कति गाडी रहेछन् त भन्ने कुरा चाहिँ हामी अहिले 11 बजेदेखि 5 बजेसम्म सर्वे गर्दैछौँ। र त्यतिन्जेलबाट आएको डाटा अनुसार भोलिका दिनमा हामी कुन गाडीलाई चाहिँ प्रायोरिटी गर्ने हो र कुन गाडीलाई कन्ट्रोल गर्नुपर्ने हो, त्यो कुरा पनि हाम्रो यो सर्वेबाट थाहा हुने हुनाले त्यो काम अहिले हामी गरिराखेका छौँ।
अब स्वयं आम नागरिकहरू पनि यति बेला सचेत हुनुपर्नेछ भने सरकारले जो 25 गतिसम्मको लागि लकडाउन गरिएको थियो, यो समय अवधि अझै पनि केही दिन बढ्न सक्ने देखिएको छ र सरकारले बढाउने तयारी गरिरहेको छ। यो कोरोनाको सङ्क्रमणबाट बच्नको लागि सबैभन्दा उत्तम उपाय भनेकै अहिले घरभित्रै बस्नु हो। हामी पनि आम दर्शकहरूलाई, आम नागरिकहरूलाई यही आग्रह गर्छौँ। क्यामेरामा सुमन निरौलाका साथ निरज तामाङ, काठमाडौँ।